जति पटक लिनु परे पनि विश्वासको मत पाउँछु, तपाईले कति पनि टेन्सन लिनु पर्दैन भन्दै कार्यकर्तालाई पुष्पकमल दाहाल प्रचण्डको आग्रह। राजनीतिमा उतार चढाव भइरहेको छ। नेपाली कांग्रेसले पनि रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेकै थियो भन्दै दाहाल प्रचण्डले गरे खुलासा। संसदीय छानबिन समितिबारे नेपाली कांग्रेससँग भोलि बिहानसम्म सहमति जुट्ने प्रचण्डको ब्रिफिङ। राजनीति फोहोरी खेल होइन, स्वार्थ बोकेका व्यक्ति फोहोरी हुन् भन्दै नेकपा एमालेका सांसद सुहाङ नेमाङको तर्क। हामी तमासा हेरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड जतिको धेरै व्यस्त मान्छे अरू हुनै नसक्ने माधव नेपालको व्यङ्ग्य। नेपाली कांग्रेसले रोकेर अब संसद बैठक रोकिँदैन, हामीले चलाउँछौ भन्दै नेपाली कांग्रेस विरुद्ध आक्रामक बनेका एमालेका अध्यक्ष ओलीको घोषणा। एमालेका अध्यक्ष केपी शर्मा ओलीको नियत यही गठबन्धनबाट संसद विघटन गर्ने देखिएको संविधानविद डाक्टर आचार्यको टिप्पणी। नेपालका 3 करोड जनतामा सबैभन्दा बढी ठग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भएको नेपाली कांग्रेसका नेता प्रकाश रसाइलीको गम्भीर आरोप। नैतिकताको आधारमा मार्ग प्रशस्त गर्नुपर्छ, तपाईले राजीनामा दिनुस् भन्दै रवि लामिछानेलाई नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीको आग्रह। सहकारी प्रकरणमा छानबिन गर्न सकिन्छ, तर व्यक्ति नै केन्द्रित गरेर समिति गठन गर्न नहुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको तर्क। सदन सौहार्दपूर्ण तरिकाले अघि नबढे अध्यादेशको बाटोबाट अघि बढ्नुपर्ने अवस्था आउन सक्ने सभामुख देवराज घिमिरेको प्रतिक्रिया। विदेशमा धेरै नेपाली जेलमा थुनिएर दुःख पाएका छन्, ठगिनु भएन भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरे सरकारको ध्यान आकर्षण। अत्यन्त नाजुक अवस्थाबाट देश अगाडि बढेको छ। संविधान संशोधन गर्न नेकपा एमाले र नेपाली कांग्रेस मिल्नुको विकल्प नभएको कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। रवि लामिछानेको राजीनामा मागेका छैनौं, तर छानबिन अवधिभरि गृह मन्त्रालयमा बस्न नमिल्ने शेखर कोइरालाको प्रतिक्रिया। सभापति रवि लामिछानेमाथि लगाइएको आरोप 100% निराधार भएको डोलप्रसाद अर्यालको दाबी। माइती घरमा आन्दोलन गरिरहेको रित्तो ओछ्यान, तर पनि सुरक्षाकर्मी खटाइयो। काठमाडौँमा ट्राफिक प्रहरी जवान मृत भेटिएको घटना शंकास्पद बन्यो, अनुसन्धान जारी। बकैयामा भएको कार दुर्घटना अपडेट, उपचारको क्रममा 2 घाइतेको ज्यान गयो। भक्तपुरमा शौचालय जाँदा लडेर एक महिलाको मृत्यु। विश्वकप जाने बाटो खुलेपछि सन्दीप लामिछाने अभ्यासमा व्यस्त, सन्दीपलाई साथ दिन पारस खड्का पनि मैदानमा। र भारतमा बसमा आगलागी हुँदा 10 जनाको मृत्यु, 20 जना घाइते। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 5 गते शनिबार देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। जति पटक लिनु परे पनि विश्वासको मत पाउने दाबी गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते आफूले विश्वासको मत प्राप्त गर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दाबी गरेका हुन्। उनले परिस्थिति जस्तो देखिए पनि काहाली लाग्दो नभएको तर उतार चढाव भएको टिप्पणी गरेका छन्। उनले भने अहिलेको परिस्थिति काहाली लाग्दो रहेको छैन, उतार चढाव पक्कै रहेको छ। यति बेला सरकारको ध्यान यो वर्षको नीति तथा कार्यक्रमलाई पारित गर्नु र जेठ 15 गते बजेट पारित गर्नु रहेको छ। हामी तयारीमा रहेका छौँ। नीति तथा कार्यक्रममा आएको विषयलाई बजेट सम्बोधन गर्न मैले सानो टिम खटाएको छु, भोलिसम्म त्यसलाई टुङ्ग्याउँछौँ। उनले भने मैले 7 गते विश्वासको मत लिने भनेर संसद सचिवालयमा पत्र पठाएको छु। एकजना कांग्रेसका नेताले यसरी नै जाँदा 12-13 पटक लिनुपर्ने हुन्छ भन्दै हुनुहुन्थ्यो अघिल्लो पटक, अहिले चौथो पटक लिँदैछु। यो पाँचौं छैटौं हुँदै जाने देखिन्छ, तर जति पटक लिनु परे पनि विश्वास मत प्राप्त हुन्छ, कहिले बढ्छ कहिले घट्छ, राजनीतिक उथल पुथल यस्तै रहेको छ। सँगसँगै पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको पाइएको बताएका छन्। सहकारीको विषय उठेको अवस्थामा पनि कांग्रेसले लामिछानेलाई प्रस्ताव गरेको पाइएको दाहालको दाबी रहेको छ। दाहालले सहकारीको विषयलाई लिएर संसदमा भइरहेको अवरोध अन्त्य गर्ने प्रयास जारी रहेको बताएका छन्। सहकारीको विषय राजनीतिक नियतको साथ उठाएर सदन अवरुद्ध गरिएको भए पनि समाधान खोज्ने प्रयास जारी रहेको दाहाल प्रचण्डको जिकिर रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध चाँडै अन्त्य हुने बताएका छन्। दाहाल प्रचण्डले भोलि बिहानसम्म कांग्रेससँग सहमति गरेर संसद अवरोध अन्त्य हुने दावी गरेका हुन्। मैले केही दिनदेखि लगातार समीकरणभित्र पनि र प्रतिपक्षमा पनि छलफल गरिरहेको छु। अहिले हामी समीकरणमा भएका प्रमुख दलसँग छलफल गरेका छौँ। मलाई विश्वास छ भोलि बिहानसम्म एउटा निकास दिनुपर्छ भन्नेमा लागिरहेको बताएका छन्। साथै बाहिर विभिन्न खाले हल्लाहरू आइरहेको स्मरण गराउँदै उनले सत्ता समीकरणमा कुनै समस्या नरहेको बताउँदै प्रचण्डले राजनीतिमा उतार चढाव भइराख्ने तर अहिलेको परिस्थिति त्यति कहाली लाग्दो नभएको जिकिर गरेका छन्। नेकपा एमालेका सांसद सुवाङ नेमाङले राजनीति फोहोरी खेल हो भन्ने भाष्य बदल्न युवा नेतृत्वको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। एमाले कोशी प्रदेश सम्पर्क समितिले आयोजना गरेको युवा विषय गोष्ठीमा सांसद नेवाङले व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन गर्दै जाँदा युवाको काँधमा धेरै जिम्मेवारी आइपरेको बताएका छन्। उनले पुरानो नेतृत्वले युवालाई अवसर नै नदिएको भन्ने कुरा गलत भएको बताएका छन्। उनले नयाँ पुस्ताले पुरानो पुस्ताको कामलाई सम्मान गर्दै युवाले राजनीति फोहोरी खेल हो भन्ने जस्ता भाष्यहरू चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले भने राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाई हामी मिलेर परिवर्तन गरेर अगाडि बढ्नुपर्छ, किनकि राजनीति कहिल्यै पनि फोहोरी हुँदैन। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासन ल्याउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे भने त्यो फोहोरी हुन्छ। नेमाङले अग्रज युवा र सबै एकजुट भएर राजनीतिको भाष्य बदल्न कसरी सकिन्छ त्यसमा निचोड निकाल्न लाग्नुपर्ने आवश्यकता औँलाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको सबैभन्दा व्यस्त मान्छे रहेको भन्दै व्यङ्ग्य गरेका छन्। चिठी पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरूले तमासा हेरिरहेको बताएका छन्। उनले भने हाम्रो प्रचण्डज्यू अत्यन्त बिजी हुनुहुन्छ, राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मात्र मान्छे परेका छौँ, त्यसैले हामी सबै घटनाहरूलाई निहालिरहेका छौँ। उनले आफूहरूले नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो भन्ने कुरा हेरिरहेको बताएका छन्। राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्, हामी चाहन्छौँ देशमा स्थायित्व होस्, वामपन्थी कम्युनिस्टहरूको सहकार्य नयाँ उचाइमा पुगोस्, माधव नेपालको ब्रिफिङ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सत्ता छोड्नु परेको पीडामा छटपटाइरहेको आरोप लगाएका छन्। कांग्रेसले सत्ता छोड्नु परेको रिस संसदमा पोखिरहेको ओलीको आरोप रहेको छ। कांग्रेसले रवि लामिछानेमाथि सहकारी ठगीमा मुछेर आरोप लगाउने तर त्यस विषयमा स्पष्ट पार्न बोल्न नदिने कांग्रेसको व्यवहार अलोकतान्त्रिक भएको ओलीको भनाई रहेको छ। उनले सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी समयमा नै बजेट पास गरेर कार्यान्वयन गर्नुपर्ने भएकाले संसदको अवरोध सह्य नहुने चेतावनी दिएका छन्। कांग्रेसले माने पनि नमाने पनि जेठ 15 गते भित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याइने ओलीको दाबी रहेको छ। कांग्रेसको कुण्ठाको कारण देशलाई नै ठप्प पार्न नसकिने जिकिर गरेका छन्। कांग्रेसले जे जे भन्यो सत्तापक्षले त्यही मान्न नसक्ने र मान्नु पनि नपर्ने ओलीको भनाई रहेको छ। संसद चल्न नदिने र संसदीय गतिविधिलाई अघि बढ्न नदिने कांग्रेसले आफ्ना विरुद्ध संसद विघटन गर्ने ठाउँमा पुर्यायो भन्दै बेइमानीपूर्ण आरोप लगाउँदै हिँडेको प्रति ओलीले आपत्ति जनाएका छन्।
संविधानविद डाक्टर भीमार्जुन आचार्यले एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि संसद विघटन गर्न लागेको गम्भीर आरोप लगाएका छन्। उनले भने, अहिले पनि केपी शर्मा ओलीज्यूको नियत हेर्नुभयो भने उहाँले सक्यो भने यो हिजो गरेको कामको वैधता प्राप्त गर्न चाहनुहुन्छ, त्यो अपनत्व गरेर उहाँ चुनावमा जान चाहनुहुन्छ। अहिलेको सारा अवस्थालाई हेर्दाखेरि त्यो हुने सम्भावना रहेको छ। डाक्टर आचार्यले शून्यतामा मुलुकलाई पुर्याउन नहुनेमा जोड दिएका छन्। सो क्रममा उनले नेपाली कांग्रेस नेतृत्वको सरकार नभएको भए 2072मा संविधान जारी हुने थिएन भन्ने दावी गरेका छन्। तर कांग्रेसले पनि सम्झौताको नाममा संविधान जारी गर्दा एमाले माओवादीसँग लतारिएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका नेता प्रकाश रसाइलीले नेपाल सरकारको वैदेशिक रोजगार विभाग र वर्तमान गृहमन्त्री रवि लामिछाने दुवैको चरित्र समान रहेको टिप्पणी गरेका छन्। उनले दुवैले भ्रष्टाचार गर्दिन भनेर सबैभन्दा बढी भ्रष्टाचार गरिरहेको आरोप लगाएका छन्। वैदेशिक रोजगार विभागको बाहिर म भ्रष्टाचार गर्दिन भनेर लेखिए पनि त्यहाँ सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको उनको ठोकुवा रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले भ्रष्टाचारको विरोध गरे पनि 3 करोड जनतामा सबैभन्दा बढी भ्रष्टाचारी रवि लामिछाने भएको बताएका छन्। साथै उनले प्रहरीलाई मन परेन भने मेन पावर व्यवसायीलाई तर्साउने, मार्दिने, पासपोर्ट लगिदिने, ताला लगाइदिने गरेको भन्दै आपत्ति जनाएका छन्। उनले वैदेशिक रोजगार व्यवसायीले प्रहरीलाई मासिक रक्सीका बोतल पुर्याउनु पर्ने, दशैं तिहारमा मासिक खर्च दिनुपर्ने लगायतका समस्या कायमै रहेको बताएका छन्। कुनै पनि कांग्रेस समर्थक क्रियाशील सदस्यलाई चौकी प्रहरी प्रशासन कसैले केही माग्यो भने, छापा मार्यो भने आफूलाई 24 घण्टाभित्र खबर गर्न पनि आग्रह गर्दै त्यसपछिको कारबाही पार्टीले गर्ने उनको चेतावनी रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले नेपाललाई विगतदेखि नै संसदीय व्यवस्था नफापेको टिप्पणी गरेका छन्। उनले 40 वर्षसम्मको अनुभवले संसदीय व्यवस्था अफाप सिद्ध भइरहेको र अब प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटोमा जानुपर्ने बताएका छन्। संसद विगतदेखि नै पूर्वाग्रहको थलो जस्तो बनेको किराँतीको टिप्पणी रहेको छ। संसदीय व्यवस्था र सत्ता देश र जनताको लागि भन्दा पनि आफ्नो कमजोरी छोप्ने भर्याङ जस्तो बनेको उनले टिप्पणी दिएका छन्। साथै नेपाली कांग्रेसले रवि लामिछानेलाई सदनमा बोल्न दिनुपर्ने जिकिर गर्दै किराँतीले रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठिसकेपछि उनले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। लामिछानेले पुराना दल र नेताहरूमाथि नैतिकताको प्रश्न उठाएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको स्मरण गराउँदै उनले आफूमाथि प्रश्न उठेपछि समयमा नै मार्ग प्रशस्त नगर्ने हो भने जनतामा थप निराशा बढ्दै राजीनामा दिन आग्रह गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी छानबिन सम्बन्धी व्यक्ति केन्द्रित संसदीय समिति गठन हुन नसक्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, समस्यालाई केन्द्रित गरेर समिति गठन गर्नुपर्छ, व्यक्ति केन्द्रित होइन। उनले वर्तमान नयाँ सत्ताको राजनीतिक समीकरणले मुलुकको संघीयतालाई बलियो बनाउने बताएका छन्। विगतको गठबन्धन नीतिहीन अस्वाभाविक रहेकाले तोड्नुपर्छ भनेर एमाले नयाँ गठबन्धन बनाएको र यसले जनताका समस्या समाधान गर्ने धारणा राखेका छन्। उपाध्यक्ष पोखरेलले मुलुकमा राजनीतिक स्थायित्व दिन गठबन्धन सकारात्मक रूपमा अगाडि बढिरहेको जिकिर गर्दै उनले एमाले मिसन 2084 को लक्ष्य लिएर अगाडि बढिरहेको विचार व्यक्त गरेका छन्। सरकारले तोकिएको समयमा आगामी आर्थिक वर्षको बजेट ल्याउने समेत दावी गरेका छन्। सभामुख देवराज घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको अभिमत राख्ने थलो बन्धक हुन नसक्ने बताएका छन्। नेपाल पत्रकार महासंघको चौथो साधारण सभालाई सम्बोधन गर्दै उनले छलफलबाट निष्कर्षमा पुग्नुको विकल्प नभएको बताएका छन्। उनले भने, अहिले संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमत राखेर निर्णय गर्ने ठाउँ आज अवरुद्ध रहेको छ। संसद यसरी रोकिएर बस्न सक्दैन र हुँदैन पनि, यसले निर्णय लिनै पर्छ। निर्णय लिन सबैको साथ र सहयोग चाहिन्छ। सभामुख घिमिरेले अहिले उत्पन्न मागहरू र त्यसलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरामा सौहार्दपूर्ण ढङ्गबाट छलफल गरेर निकासमा पुग्नुपर्ने बताउँदै घिमिरेले यदि त्यस्तो हुन नसकेमा अध्यादेशको बाटोबाट पनि अगाडि बढ्नुपर्ने अवस्था आउन सक्ने जिकिर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग आग्रह गरेका छन्। उनले विदेशमा रोजगार गर्न जाने कुरा र त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखको बारेमा आफू जानकार रहेको भन्दै श्रमिकलाई भइरहेको शोषणको समस्या रोक्न आग्रह गरेका छन्। वैदेशिक रोजगारीमा गएका नेपालीबाट देशमा आउने रेमिट्यान्स मात्रै श्रमिकहरूको समस्या समाधानमा आवश्यक भूमिका खेल्नुपर्ने बताउँदै उनले श्रमिकहरू ठगिनु, दुःख पाउन नहुने बताउँदै देउवाले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनलाई दुःख पाएका नेपालीहरूको समस्या समाधान गर्ने काममा लाग्न पनि निर्देशन दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अत्यन्त नाजुक अवस्थाबाट देश अगाडि बढिरहेको दाबी गरेका छन्। कोइरालाले राजनीतिक स्थायित्व दिन सक्नुपर्ने धारणा राखेका छन्। उनले भने राजनीतिक स्थायित्व कायम भएपछि आर्थिक विकास आफै हुन्छ। राजनीतिक स्थायित्व भएपछि सुशासन कायम हुन्छ, पारदर्शिता कायम हुन्छ। उनले निर्वाचन प्रणाली सुधार नभएसम्म कुनै दलको बहुमत नआउने दाबी गर्दै कोइरालाले संविधान संशोधन गर्न एमाले र कांग्रेस एकै ठाउँमा नमिल्दासम्म बहुमत नआउने बताउँदै उनले दुई ठूला दल मिल्दा एक थरीलाई डर भएको बताएका छन्। नेपाली कांग्रेसका नेता कोइरालाले आफूहरूले रवि लामिछानेको राजीनामा नमागेको दाबी गरेका छन्। साथै सदनमा बोल्नै नदिएको भन्ने कुरामा पनि सत्यता नभएको बताएका छन्। उनले भने हामीले बोल्न नदिएको होइन, रविजीलाई बोल्नुहोस् भनेका हौं, तर तपाईँले बोल्ने तपाईँको कुरामा चित्त बुझे हामी बस्छौँ, होइन भने तपाईँले बोलेको कुरामा खण्डन गर्छौं भन्दा स्वीकार्य भएन। राजीनामा हामी भन्दैनौँ, उहाँ सरकारमा गृहमन्त्री नभएको भए केही पनि गर्दैनथ्यौँ होला। उहाँलाई अहिले जुन कुराको आरोप लागेको छ त्यो कुरा होइन भनेर पुष्टि गरिदिनु पर्यो। त्यो कुरा पुष्टि गर्नको लागि रवि लामिछाने नै गृह मन्त्रालयमा बसेर सीआईबीले कसरी छानबिन गर्छ उनले प्रश्न गरेका छन्। उनले लामिछानेले आफूमाथि लागेको आरोप होइन भन्ने पुष्टि गर्नकै लागि भए पनि समिति बनाउन तयार हुनुपर्ने बताएका छन्। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रवि लामिछानेमाथि लागेको आरोप निराधार रहेको दाबी गरेका छन्। राजसोपा उपसभापति समेत रहेका अर्यालले आफ्नो सभापतिमाथि उठेको आरोप 100% निराधार भएको बताएका छन्। 4-5 जनाले रजाई गरेको ठाउँमा नयाँ मान्छे आएपछि अनेक प्रश्न उठाइन्छ, अहिले त्यही भइरहेको छ। आफूले रजाई गरिरहेकाहरूलाई हामी आएको कति मन परेको छैन, आफूहरू रूपान्तरणको लागि आएको तर अनेक तरिकाले हिलो छ्याप्ने काम भइरहेको भन्दै उनले असन्तुष्टि व्यक्त गर्दै सदनबाट जवाब दिन्छु भन्दा कसैले नमानेको टिप्पणी गरेका छन्। आज शनिबार माइतीघर मण्डला छेउ आन्दोलन हुने गरेको सडकमा रोचक दृश्य देखिएको छ। सडकको छेउमा गृहमन्त्री रवि लामिछानेको फोटोसहित आफ्ना मागहरू राखिएको ब्यानर टाँसिएको छ। सडकमा भने सिरानी सहितको एउटा ओछ्यान रहेको छ। ब्यानरमा अनसन बसेको बेहोरा राखिए पनि कोही व्यक्ति वा संस्थाबाट आन्दोलन गरिएको भन्ने केही खुलासा भएको छैन। अझ रोचक त सडकमा राखिएको सो ओछ्यानको दुईजना प्रहरी जवानले सुरक्षा दिइरहेका थिए। अघिल्ला दिनमा कहिलेकाहीँ एकजना मान्छे आएर सडकको सो ओछ्यानमा सुत्ने गरेको देखिए पनि आज शनिबार कोही पनि नआएको तर सुरक्षामा खटिएका एक प्रहरी जवानले बताएका छन्। लामिछाने गृहमन्त्रीमा नियुक्त भएको भोलिपल्टदेखि नै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उनी विरुद्ध सहकारी ठगीको आक्षेप लगाउँदै प्रतिनिधि सभा बैठकमा आफ्नो भनाइ राख्न बोल्न समेत दिएको छैन। उनीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग चर्काउँदै संसदमा आन्दोलन चर्किरहेको बेला यता माइती घरमा यस्तो रोचक दृश्य देखिएको छ।
काठमाडौँको तारकेश्वर 9 मनमैजुमा ट्राफिक प्रहरी जवान मृत फेला परेको घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार दरबार मार्ग स्थित ट्राफिक प्रहरी प्रभागमा कार्यरत प्रहरी जवान युवराज घिमिरे शुक्रबार मनमैजु स्थित निर्माणाधीन घरमा मृत अवस्थामा भेटिएका थिए। गत बिहिबार ड्युटी सकेर कार्यालयबाट निस्किएका प्रहरी जवान घिमिरे त्यस यता फर्किएका थिएनन्। शुक्रबार अपराह्न स्थानीयले खबर गरेपछि प्रहरी घिमिरेको शव भएको स्थानमा पुगेको थियो। उनको टाउको र शरीरका विभिन्न भागमा चोट देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार खोटाङको मजुवागढी गाउँपालिका 1 घर भएका घिमिरे सामाखुसीमा डेरा गरी बस्दै आएका थिए। मकवानपुरमा कार दुर्घटना हुँदा गम्भीर घाइते दुईजनाको उपचारको क्रममा मृत्यु भएको छ। आज शनिबार ललितपुरबाट हेटौँडा जाँदै गरेको ग 3 9475 नम्बरको कार मकवानपुरको बकैया गाउँपालिका 12 चौतरामा भिरबाट खसेको थियो। कार दुर्घटनामा परी घाइते भएका रौतहटको मौलापुर नगरपालिका 6 का 17 वर्षीय विवेक शाह र मकवानपुरको बकैया गाउँपालिका 12 का 65 वर्षीय प्रेमलालको उपचारकै क्रममा मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। कार चालक 12 को निजगढ नगरपालिका 6 का 30 वर्षीय सन्दीप शाहको अवस्था गम्भीर रहेको छ। उनको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार कार सडकबाट करिब 500 मिटर तल खसेको थियो। कार दुर्घटनाग्रस्त अवस्थामा रहेको छ। कारमा सवार 3 जनालाई गम्भीर घाइते अवस्थामा उद्धार गरी उपचारको लागि हेटौँडा अस्पताल पुर्याइएकोमा 2 जनाको मृत्यु भएको हो। भक्तपुरमा शौचालय जाने क्रममा लडेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा खोटाङको एसेलु खर्क गाउँपालिका 5 की 46 वर्षीय जमुना भट्टराई रहेकी छिन्। सूर्यविनायक नगरपालिका 5 कटुन्जेमा गैराती 3:30 बजे शौचालय जाने क्रममा जमुना घरको पहिलो तलाबाट लडेकी थिइन्। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रवक्ता राजन कार्कीका अनुसार लडेर गम्भीर घाइते भएकी जमुनालाई श्रीमान हिरा भट्टराईले काठमाडौँ मेडिकल कलेज दुवाकोट पुर्याएका थिए। अस्पतालमा उपचारकै क्रममा उनको आज शनिबार मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। आफ्नो मुद्दामा सफाई पाएसँगै क्रिकेटर सन्दीप लामिछाने यति बेला सक्रिय क्रिकेटमा फर्किन प्रयासरत रहेका छन्। नेपाल क्रिकेट संघ क्यानले लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरिसकेको छ भने उनलाई टी20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्ने तयारी भएको छ। सन्दीप यति बेला अभ्यासमा व्यस्त रहेका छन्। आज शनिबार पनि त्रिभुवन विश्वविद्यालय स्थित मैदानमा रहेको प्रशिक्षण स्थलमा लामिछाने अभ्यास गरिरहेको भेटिएका थिए। सन्दीपको अभ्यास हेर्न संघका सचिव पारस खड्का पनि उपस्थित रहेका छन्। हरियाणाको नुहुमा आज शनिबार बस दुर्घटना हुँदा 10 जनाको दुखद मृत्यु भएको छ। 8 जनाको घटनास्थलमा र 2 जनाको अस्पतालमा मृत्यु भएको छ। यस दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार प्रहरीले बसमा आगलागी हुँदा हाताहाती भएको जनाएको छ। बसमा करिब 60 जना सवार रहेका थिए। ती सबै चण्डीगढ र पन्जाबका बासिन्दा हुन्। बसमा आगजनी भएको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।